नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, ठगी, भ्रष्टाचार, तस्करी लगायतका अपराध यो देशमा सामान्य जस्तै बनिसकेको छ। यो देशमा खुल्लम खुल्ला रूपमा दिन दहाडै अवैध धन्दा भइरहेको छ। यतिसम्म कि सत्य सेवा सुरक्षणको शपथ खाएर जनताको सेवामा खटिएका प्रहरी नै कैयौं आपराधिक धन्दामा र अवैध धन्दामा संलग्न हुने गरेका छन्। आज हामी त्यस्तै एउटा उदाहरण लिएर उपस्थित भएका छौँ। रक्षक नै भक्षक बनेपछि मौलाउँदो काठ तस्करीको ज्वलन्त उदाहरण। कुरा हो बाराको। सोमबार बिहान उज्यालो नहुँदै गढीमाई नगरपालिका रामवन टोलमा खैला बैला मचियो, जसको कारण थियो काठ तस्करी र त्यसमा प्रहरीकै संलग्नता। केही समयदेखि त्यस क्षेत्रमा चोरी र डकैतीको घटना बढेपछि स्थानीयवासी सुरक्षाको लागि पालै पालो राति चौकीदारी गर्दै आइरहेका थिए। प्रहरीले पनि उनीहरूलाई सघाउँदै आएको थियो। राति ड्युटीमा रहेका प्रहरीले स्थानीयवासीलाई सुत्न जान आग्रह गरे र आफूहरूले सुरक्षाको जिम्मा सम्हाल्ने बताए। तर स्थानीयवासीहरू सुत्न नजाँदै प्रहरीकै स्कटिङमा अवैध काठ आइपुग्यो त्यो ठाउँमा। मिति 2071 साउन 5 गते, समय बिहान करिब 2 बजे, स्थान गढीमाई नगरपालिका वडा नम्बर 3 रामवन टोल बारा। प्रहरी स्कटिङमा काठ लोड भएको एउटा ट्र्याक्टर सिमारातर्फ आउँदै थियो। प्राविधिक रूपमा बिहानको समय भए पनि अँध्यारोमै र रात्रि समयमा त्यसरी आउँदै गरेको ना 2 त 3850 नम्बरको ट्र्याक्टर स्थानीयको नजरमा पर्यो र स्थानीयको जिज्ञासाको विषय बन्यो। सामान्य समय भएको भए ट्र्याक्टरमा लोड गरी प्रहरी स्कटिङमा ल्याइँदै गरेको यो काठ कहाँ पुग्थ्यो कसैलाई पत्तो हुने थिएन। तर यसपटक त्यस्तो भएन। केही समयदेखि बाराको गढीमाई क्षेत्रमा चोरी, डकैती र तस्करीको घटनामा वृद्धि भएपछि स्थानीयवासीहरू आफै सुरक्षाका लागि खटिएका थिए। उनीहरू पालै पालो रातैभरि आफै चोकमा खडा भएर सुरक्षामा खटिन्थे। सोही क्रममा राति 2 बजेतिर सालको काठ लोड गरेको ट्र्याक्टर आइरहेको देखेपछि स्थानीयवासीले त्यसलाई रोके अनि स्वाभाविक रूपमा कहाँबाट काठ ल्याइएको, यति राति किन ल्याइएको र कहाँ जान लागेको जस्ता प्रश्नहरू गरे। जवाफमा ट्र्याक्टर चालकले भने, म प्रहरी असै हुँ, तस्करी हुन लागेको काठ बरामद गरी सिमारा लैजान लागि हो। तर गाउँलेहरूले यो कुरामा विश्वास गरेनन्। प्रहरीकै स्कटिङमा आएकोले उनीहरू प्रहरी हुन् भन्ने त स्थानीयले पत्याए, तर यति राति तस्करीको काठ जोगाएर ल्याइँदैछ भन्ने उनीहरूलाई पटक्कै विश्वास लागेन। अनि उनीहरूले काठ सहितको ट्र्याक्टर, आफूलाई असै बताउने चालक, ट्र्याक्टरलाई स्कटिङ गर्दै आइरहेको ना 1 6 13 32 नम्बरको प्रहरी भ्यान र त्यसमा रहेका 5 जना प्रहरीलाई आफ्नो नियन्त्रणमा लिए। सुरक्षा र अपराध नियन्त्रणको लागि राति सुत्नसम्म नपाउने स्थानीयहरूले नियन्त्रणमा रहेका ती व्यक्ति तथा सवारी साधन पर्सा वन्यजन्तु आरक्षक कार्यालयको जिम्मा लगाएका छन् र अनुसन्धान तथा आवश्यक कारबाहीको माग गरेका छन्।
दर्शकवृन्द, यतिखेर हामी पर्सा वन्यजन्तु आरक्षक कार्यालयको हातामा छौँ र यहाँ एउटा गजबको अचम्मको घटना के भएको छ भने सत्य सेवा सुरक्षणको नारा बोकेर हिँड्ने प्रहरीबाटै राष्ट्रिय जुन एउटा संरक्षित वन छ त्यहाँबाट काठ तस्करी गरिरहेको अवस्थामा स्थानीय गाउँलेहरूले पक्राउ गरेर भर्खरै यहाँ आरक्षक हाताभित्र रहेका प्रहरीलाई बुझाएको छ।
र यो के हो त? यसै सन्दर्भमा अहिले हामी स्थानीय गाउँलेहरूलाई नै हामी सोध्न गइरहेको छौँ। उहाँहरूले जसले यो समातेर बुझाएको छ उहाँहरूलाई सोध्न गइरहेको छु, यो यथार्थ घटना के हो?
यो वास्तवमा रातिको 1:45 बजे जहाँबाट चाहिँ ट्र्याक्टरमा काठ तस्कर भएर आइरहेको थियो र त्यसमा त्यो चालक पनि प्रहरी सही हुनुहुन्थ्यो सिमरा इलाका प्रहरी कार्यालय सिमराका। र त्यसमा पनि अब त्यो चोरी जो तस्कर भएर आइरहेको काठलाई स्कर्टिङ पनि प्रहरी कार्यालय सिमराका चाहिँ त्यो टोलीले र त्यहाँको चाहिँ नेपाल सरकारको गाडीले त्यो गरिएको थियो र त्यहाँ हाम्रा स्थानीय गाउँको उपभोक्ताहरूले सो गाडीलाई चाहिँ समाति जफतमा लिएर चाहिँ हामीले चाहिँ सम्बन्धित निकायमा हामी खबर गऱ्यौँ। त्यसपछिबाट अहिले हामीले यसलाई चाहिँ वन्यजन्तु आरक्षण आधारमा हामीले यहाँ पुगाएका छौँ।
हाम्रो यहीँकै दिदीबहिनीहरू, हामी नागरिक भनौँ न, हामी व्यक्तिहरू मिलेर चाहिँ हामी गस्ती बस्ने क्रममा हामीलाई शङ्का लाग्यो कि त्यति नै खेर पुलिसको भेन आइपुग्यो। सँगसँगै उहाँहरूले हामीलाई के भन्नुभयो भनेदेखिबाट हाम्रो गस्ती बस्ने टोलीका हाम्रा दाजुभाइ अथवा दिदीबहिनीहरूलाई तपाईँहरू सुत्नुहोस्, जानुहोस्, हामी हेर्छौँ भन्नुभयो। त्यसो क्रममा हामीले ल गएर हामी हुन्छ भन्ने हिसाबले हामी गयौँ। त्यसको एकैछिन 5-10 मिनटपछि चाहिँ तत्कालै ट्र्याक्टर पछि पछि ट्र्याक्टर आयो। हामीले के शङ्का गऱ्यौँ त्यसपछिबाट ट्र्याक्टर गस्ती गर्ने हो भने ट्र्याक्टर आउनु नपर्ने हो। सँगसँगै ट्र्याक्टर आइसकेपछि हाम्रो मनमा के शङ्का उब्ज्यो भनेदेखिबाट आज पक्कै केही तलमाथि हुन्छ। त्यति नै खेर त्यहीँको एकजना नजिकको भाइसँग उनीहरूको कुरा भयो। यो ट्र्याक्टर उतापट्टि चोकमा गएर रोकिसकेपछि ठ्याक्कै त्यहाँको हाम्रो जुन गस्ती बस्ने हाम्रो महिला दिदीबहिनीदेखि लिएर हाम्रो मामा पर्ने हाम्रो दाजुभाइहरू हाम्रो घरमा 2 बजे राति आइपुग्नु भयो। खेतको बाटैबाट 2 बजे आइपुग्नु भयो। उहाँले चाहिँ हामीलाई के सङ्केत दिनुभयो, ल है यस्तो यस्तो काठको यस्तो छ, ट्र्याक्टर लिएर जानुभएको छ, ट्र्याक्टर सँगसँगै गाडी पनि छ, आज केही तस्करी हुन्छ जस्तो छ भन्ने उहाँले कुरा गरिसकेपछि हामी चाहिँ एकदम सक्रिय भएर सबैजनालाई बिउजाउँदै सबैजनालाई उठाउँदै दाजुभाइहरूलाई अगाडि पठायौँ। त्यसपछि हामी सँगसँगै महिलाहरू 2:30 बजे क्रममा हामी घरबाट निस्क्यौँ। यहाँ 2:15 हुँदाखेरि यहाँ आइपुग्यो। ठ्याक्कै त्यति नै खेर काठ सँगसँगै पुलिसको भेनसँगै आइसकेपछि दुई चारजना पुरुष मात्रै भएको भए पक्कै पनि पेलेर लगेर लग्थ्यो होला, उनीहरू सक्सेस हुन्थ्यो होला।
आफूहरूको जीवधनको सुरक्षाको थोरै मात्रै पनि प्रत्याभूति दिन नसक्ने प्रहरीकै कारण रात रातभर जागराम बस्नुपर्ने बाध्यतामा रहेका स्थानीयवासी उल्टै तस्करीमा प्रहरीको संलग्नता देखेपछि आक्रोशित हुनु स्वाभाविक थियो। त्यसैले उनीहरूले आफूहरूकै निगरानीमा सोमबार बिहान प्रशासनको जिम्मा नलगाउन्जेल शंकास्पद व्यक्तिहरूलाई छाड्न मानेनन्। त्यसो त प्रहरीले नै तस्करीलाई सघाउने गरेको यथार्थ नौलो होइन। यद्यपि स्थानीयको जागरुकतामा रङ्गे हात पक्राउ परेपछि यो यथार्थको थप पुष्टि भएको छ।
मुसेन्देमाई मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहका उपभोक्ता महिला दिदीबहिनीहरूले अब चाहिँ यो ठिक राति 1:45 बजे अब ट्र्याक्टर सहित काठ अब चाहिँ बरामद गर्नुभएको छ। यो समिति अन्तर्गत अब पहिला पनि हामीलाई धेरै त्यस्तो खालको गुनासोहरू आएको, पुलिस प्रशासनको मिलोमतोमा धेरै काठहरू गएको छ भन्ने कुरो हामीलाई आइराखेको, तर प्रमाणित थिएन। तर आज कमसेकम हाम्रो यहाँको उपभोक्ताहरू, सचेत उपभोक्ताहरूले कमसेकम यो काम गरेर चाहिँ एउटा पुलिस प्रशासनको मिलोमतोमा काठ चाहिँ अब चोरी तस्करी भइराखेको छ भन्ने कुरा चाहिँ अब प्रमाणित गरिदिएको छ। अब यो यसले चाहिँ एउटा नेपाल पुलिसको पनि बदनाम नै भएको छ। हामी सबै यसमा दुखित छौँ, किनभने एउटा सुरक्षा दिने मान्छेहरू अब चाहिँ सुरक्षा गर्ने मान्छेहरू नै अब तस्करमा लाग्यो भनेपछि भोलि हामीले मात्र यो संरक्षण कसरी गर्न सकिन्छ भन्ने चिन्ता जाहेर भएको छ हामीलाई।
हुन त घटनाको खास वास्तविकता के हो त्यो सार्वजनिक भइसकेको छैन, तर यो घटनाको नाली बेली हेरिसकेपछि यस्तो लाग्छ कि प्रहरीले नै तस्करहरूको सेवा गरिरहेको छ र केही भ्रष्टहरूको गतिविधिले समग्र प्रहरी संगठनकै बेइज्जत भइरहेको छ, समग्र सुरक्षा प्रणालीकै खिल्ली उडिरहेको छ। स्थानीयको फन्दामा परेकाहरू सुरुमा त आफ्नो पद र प्रहरी बलको नाम लिएर धम्क्याउँदै थिए स्थानीयवासीलाई, तर अवैध धन्दाबाट आजित बनेका स्थानीयहरू टसमस नभएपछि उनीहरूले घुँडा टेक्नु पर्यो। यद्यपि उनीहरू काठ तस्करीमा संलग्न नभएको बरु तस्करीबाट जोगाएको स्पष्टीकरण दिँदैछन्। स्थानीयको फदनामा परेका ती प्रहरी र प्रशासनको भनाइ सम्बन्धी थप प्रसङ्ग जोड्छौँ, तर यो विश्रामपछि। दर्शकवृन्द, सोमबार बारा र पर्साको सीमावर्ती क्षेत्रमा अवैध रूपमा ओसारिँदै गरेको काठ स्थानीयवासीले नियन्त्रणमा लिए र प्रशासनलाई बुझाए पनि। स्थानीयले काठ लिएर जाँदै गरेका व्यक्तिहरूलाई पनि नियन्त्रणमा लिए र ती व्यक्तिहरू प्रहरी थिए।
त्यसको मतलब राष्ट्रिय सम्पदाको सुरक्षाको जिम्मेवारी पाएको प्रहरी नै काठ तस्करीमा संलग्न भएको स्थानीयले रंगे हात फेला पारे। पर्सा वन्यजन्तु आरक्ष मध्यवर्ती क्षेत्रको रामवन सामुदायिक वनमा काठ तस्करी गर्दै गरेको अवस्थामा प्रहरी नै भेटिएपछि स्थानीयहरू आक्रोशित बनेका छन् र उनीहरूले तस्करीमा संलग्न प्रहरी र त्यसमा प्रयोग भएको सवारी साधन नियन्त्रणमा लिई कारबाहीका लागि पर्सा वन्यजन्तु आरक्षमा बुझाएका छन्। स्थानीयहरूको आक्रोश सुनेपछि हामीले नियन्त्रणमा रहेका प्रहरीहरू जसलाई स्थानीयले रंगे हात समाएका थिए उनीहरूलाई पनि भेट्यौं र सोध्यौं घटनाको बारेमा।
उनी धर्मेन्द्र गिरी, इलाका प्रहरी कार्यालय सिमरामा प्रहरी सहायक निरीक्षकको पदमा कार्यरत। उनी कार्यरत रहेको क्षेत्रमा काठ तस्करी सबैभन्दा ठूलो अपराधको रूपमा पहिल्यैबाट मौलाइरहेको छ। उनी त्यही तस्करी धन्दा नियन्त्रणको लागि खटिएका सुरक्षाकर्मी। कतैबाट कसै गरी नियन्त्रण हुन नसकेपछि त्यहाँका स्थानीय नै रातको समयमा आफै गस्ती गर्न थालेको धेरै भइसकेको छ। स्थानीय र प्रहरी प्रशासन सो क्षेत्रमा समन्वय गरी तस्करहरूको धन्दा रोक्न लागि परेपछि अब के होला कि भन्ने आशा स्थानीयमा थियो। तर आइतबार मध्यरातमा स्थानीयले गस्तीको क्रममा उनै प्रहरी सहायक निरीक्षक धर्मेन्द्र सहितको एक टोलीलाई ट्र्याक्टरमा काठ कतै लैजाँदै गरेको अवस्थामा फेला पारे। स्थानीयको भाषामा त्यो तस्करी नै थियो। त्यही आरोपमा गिरी सहितको टोलीलाई स्थानीयले पक्राउ गरी पर्सा वन्यजन्तु आरक्षमा बुझायो। अहिले गिरी पर्सा वन्यजन्तु आरक्षमा छन्। हामी उनलाई सोध्यौं, तपाई आफै प्रहरी तर स्थानीयले तस्करीको आरोपमा पक्राउ गरे, खास कुरा के हो भनेर।
अनि यत्रो जनताले जुन स्थानीयवासी त्यहाँ सबैले भनिरहेछ,
उहाँहरूले भन्नुभएको ड्राइभर भगाइदियो अरे, यहीँ यसैलाई हाल भनेर अनि मलाई ड्राइभर बनाएर उहाँहरूले मलाई उ गरेको
अनि के कुटपिट पनि भयो?
होइन छैन।
किन तपाईँमाथि यसरी जनता पोखिनुको खास कारण के होला?
अब के अरे पुलिस भएर अनि अनलिगन काम गरियो, यिनीहरूले जङ्गलको काठ बोकेर ल्यायो भनेर।
अनि तपाईँलाई एउटा सामान्य एउटा हुन्छ नि, जस्तो त्यस्तो काठ पक्राइसकेपछि सामुदायिकलाई आरक्षालाई जानकारी गराउनु पर्ने कुरो थाहा छैन तपाईँलाई?
त्यो अब छापामारी हामीले अब गोप्य रूपमा गएर छापा मारेको हो। अब
कहाँबाट पक्राएको यो काठ?
यो काठ तपाईँको यो पर्सा जिल्ला 10 बिघाको यतापट्टि कुनामा एउटा घर थियो, उसको घर त्यसैमा।
जस्तो तपाईँहरूले जिल्ला क्रस गर्नु पर्दाखेरि अनुमति लिनुपर्छ नि, त्यो अनुमति लिनुभएको छ?
त्यो त नजिकैमा थियो, अनुमति त लिएको थिएन।
जस्तो तपाईँलाई कुनै कारवाही आपराधिक घटना हुँदाखेरि चाहिँ जिल्लामा तपाईँहरूलाई जानकारी लिनुपर्छ, यसको लागि तपाईँले कसैसँग अनुमति लिनुभएको थियो?
आफ्नो युनिट इन्चार्जलाई जानकारी गराएको थिएँ,
को के नाम?
छै सरलाई जानकारी गराएको थिएँ, सर हामी फल्ना ठाउँमा काठ 2-3 दिनदेखि हामी यो काठ समाउनको लागि उ गरे हो, तर हिजो राति सिआइडीले ल म देखाइदिन्छु, तपाईँहरू उठाएर ल्याउनुहोस् भनेर भन्यो। अनि त्यसले देखायो अनि भाग्यो। हामी लोड गरेर लिएर आउँदै थियौँ।
तर काहीँ न काहीँ तपाईँबाट पनि सानो गल्तीहरू भएको छ भन्ने लाग्छ लाग्दैन?
अब गल्ती त अब
जङ्गलको कुरोमा जङ्गल मातहतका कर्मचारी या भन्ने निकायलाई जानकारी गराउनु पर्ने जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
त्यो त समाएर कति एक दुईचोटिहरू पनि समाइयो, अनि इलाका प्रहरी कार्यालयमा लग्यो, अनि समाएर ल्याइसकेपछि हामी वनलाई जानकारी गराउँछौँ, हाम्रो युनिट इन्चार्ज।
उनले आफ्नो बचाउ सक्ने जति त गरे, तर उनको प्रस्तुतिले आफै भनिरहेछ मबाट कमजोरी भएकै हो। उनले भने झैं तस्करी गर्दै गरेको काठ आफूले समातेको भए उनी यसरी गलित हुने थिएनन् होला।
यो गाडी हामीले यी पर्काबाट लिएर गयौँ
किन अनि यो एक प्रकारबाट गाडी लिएर गएर के गर्न
काठ समाउनुको लागि।
काठ समाउन यी प्रकारबाट होइन, ट्र्याक्टर जुन चलाएर ल्याइरहनु भएको थियो त्यो कहाँदेखि लिएर आइरहनु भएको थियो?
त्यो त ट्र्याक्टर मैले चलाएको होइन, ट्र्याक्टर ड्राइभर थियो।
के नाम हो?
ड्राइभरको नाम दिनेश थियो।
ए, कहाँको हुनुहुने?
त्यो ड्राइभर सिमराई थियो।
ए, अनि तपाईँले किन चलाउनु भयो त गाडी? त तपाईँले चलाएको फोटो छ त,
मलाई गाडी चलाउनै आउँदैन,
तपाईँले गाडी चलाएको होइन?
चलाएको।
उनीसँगै पक्राउ परेका 3 प्रहरी जवानलाई सोधपुछ गरी छोडिएको छ, जो भर्खरै प्रहरी सेवामा प्रवेश गरेका थिए र उनीहरूलाई स्कटिङको लागि खटाइएको थियो। त्यस्तै स्कटिङको नेतृत्व गरेका असै सागिर मोहम्मदले पनि धर्मेन्द्रकै कुरालाई पुष्टि गर्न खोज्दैछन्। त्यो ट्र्याक्टरमा ल्याइएको काठ तस्करबाट छुटाएर ल्याइएको हो।
म बुझेअनुसार तपाईँको एउटा धर्मेन्द्र गिरी साहब हुनुहुन्छ, उहाँ बाहिर फिल्डमा काम गर्नुहुन्छ। अब उहाँ एक दिन दुई दिन तिन दिनदेखि त्यो पत्ता लगाउँदै हुनुहुन्छ काठ कहाँ छ के छ। अनि मेरो ड्युटी 12 छ, 12 बजीदेखि थियो। उहाँले भन्नुभयो यसो यसो छ, म गएँ, त्यति हो, अरू मलाई थाहा छैन।
अनि त्यो काठ कुनै जनता या कुनै तस्करबाट छिनेको हो या उहाँले लिएरै आइरहेको थियो?
उहाँ के घर कि कताबाट ल्याइ गर्नुभयो, म त भर्खर आएको यहाँ, थाहा त्यति विशेष भएन, त्यति एरिया मलाई त थाहा छैन।
कहाँदेखि तपाईँहरूले स्कटिङ गरेर कहाँ पुर्याउनु थियो तपाईँहरूलाई?
म त ऊ गएर सिमले लिएर आइरहेको थियो अफिसमा आफ्नो।
ए, यता सिमरा लिएर आइरहेको। कहाँ कहाँ? अनि यो पक्राउ परेको ठाउँ चाहिँ कहाँ हो?
यता के उता के जङ्गलतिर के पर्साहरू बाह्र के यतिमा हो कि के
गस्तीमा रहेका स्थानीयहरू प्रहरीले स्कटिङ गर्दै गरेको ट्र्याक्टरमा चालक उनै धर्मेन्द्र रहेको दावी गरेका छन् र प्रहरी भ्यानका चालक सो कुरा अस्वीकार गर्छन्।
अब कमान्डर साहबले अब गाडी लिएर जानु भन्नुभयो, अनि मैले लिएर गएँ सर। अब मलाई त केही पनि थाहा भएन।
ए, राति तपाईँहरूले अनि त्यो गाडी कहाँ लैजाँदै हुनुहुन्थ्यो?
म चालक हो सर।
ए, तपाईँ चालक हो। अनि गाडी कहाँ पुर्याउनु भयो र कहाँबाट त्यो ओसारेर ल्याएको?
ओसार्ने ठाउँमा त गइएन सर हामी, हाम्रो त्यो कुरो
गाडी जानु
ए, गाडी रोडमै थियो।
हजुर अब
अनि कुनैसँग मुठभेट केही भयो?
छैन सर,
कसैसँग छिना झप्टी केही भयो?
छैन सर,
तपाईँ जाँदाखेरि असै साहेबले गाडी चलाइरहनु भएको थियो।
होइन सर, ऊ ड्राइभरले चलायो।
ड्राइभर।
ए, अनि त्यसपछि के भयो त? अनि ड्राइभर
त्यसपछिबाट उही ड्राइभरले चलायो। अब ड्राइभरले उताबाट लोड गरेर लिएर आयो, लिएर आएपछि हाम्रो गाडी पछाडि पछाडि हिँड्यो।
अनि फेरि कसरी हाम्रो असै धर्मेन्द्र गिरीले कसरी चलाइरहेको अवस्थामा पक्राउ पऱ्यो त?
होइन, उहाँले चलाएको थिएन सर, ड्राइभरले चलाएको सर। ड्राइभर चाहिँ अब फरार भयो कता गयो सर।
अनि जनताले भनेको कुरो झुटो हो?
होइन,
जनता यत्रो जनताले बोलेको कुरो झुटो हो?
त्यो त ड्राइभरले चलाएको थियो। ड्राइभर अब त्यहाँबाट अब जनताले घेरिसकेपछि अनि ड्राइभर अनि निस्केर भागेको छ। र जनताको कुरो चाहिँ अब धर्मेन्द्र गिरी अझ हिसाबले चलाएको भन्ने सोचे हो सर।
यो क्षेत्रमा उहिल्यैबाट तस्करको लस्कर नै लाग्ने गरेको हो। आजित भएर नै समुदायमा हस्तान्तरण गरिएका जंगल जोगाउन स्थानीयहरू रातभर जागा रही गस्ती गर्न थालेका हुन्। यो घटनापछि पर्दाभित्रको रहस्य सार्वजनिक भएको छ। यो कुनै व्यक्तिमा सीमित नरहेर संस्कारकै रूपमा स्थापित भएको स्थानीयको भनाइ छ। नागरिकको शान्ति सुरक्षाका लागि खटिएको सुरक्षा निकायभित्रको यो बदमासीले समग्र संस्थाप्रतिको अनास्थामा असर पर्न सक्छ।
उनीहरूले आफ्नो बचाउको लागि जति नै स्पष्टीकरण दिए पनि र जति नै गल्ती ढाक्छको प्रयास गरे पनि यथार्थ लगभग छर्लङ्ग भइसकेको छ। यद्यपि प्रहरीले घटनाबारे थप अनुसन्धान भइरहेको र दोषीमाथि कडा कारबाही हुने बताइरहेको छ। थप चर्चा गर्छौं तर यो विश्रामपछि।